Guys, welcome to back to my YouTube channel. फेरि अब धेरै पछि फेरि ब्लग बनाउन लाग्यो। त्यति कन्फिडेन्स त छैन, त्यही पनि धेरै पछि अब मेरो मोबाइल पनि बिग्रियो नि त, क्यामेरा क्वालिटी खासै राम्रो थिएन। त्यही पछि फेरि मैले फेरि नयाँ मोबाइलबाट बनाउँदैछु। अनि अहिले चाहिँ फेरि बाबाको मोबाइल हो, बाबाको मोबाइलबाट अलिक ब्लग बनाउँदैछु। अब के गर्ने होइन, अब यो ब्लग त बनाउनै पऱ्यो। सो त्यो पनि रहर लाग्छ, बनाउन मजा लाग्छ, बोल्न मजा लाग्छ, अनि त्यसैले म फेरि बनाउँदैछु। अनि के हो फ्यामिली सन्चै हुनुहुन्छ होला हजुर? म पनि सन्चै आरामै छु। यत्रो समय ब्लग अपलोड गर्न पाएको थिइनँ, त्यही पनि केही छैन, हेर्न त हेर्न कसैले हेर्नु हुँदैन, त्यही पनि धेरै पछि ब्लग बनाउँदैछु। मजा आउँछ ब्लग बनाएर, मलाई मजा लाग्छ, किनकि एक्लै बोल्न, क्यामेरामा हेर्दै एक्लै बोल्न मजा नै आउँछ। त्यस्तो भएपछि कसैले कोही साथीहरू पनि चाहिँदैन, किनकि साथीहरू पनि कम छ, खासै साथीहरू म एक्लै पनि प्रायः म एक्लै नै डुल्छु, एक्लै नै गर्छु। अनि त्यसैले खासै साथीहरू पनि छैन, साथीहरू त छ छैन भन्दिनँ, छ, तर त्यही पनि एक्लै मजा आउँछ। अनि त्यहाँपछि मैले चाहिँ अहिले यो म खासै देखेको छैन, लाइट बालेको छु नि त, भित्र अँधेरो छ त्यसैले। सो अनि त्यहाँबाट अब यस्तो के गर्नु पऱ्यो भने चाहिँ घर बस्दा बस्दा लास्टै बोर लागिसक्यो। अब गिटार बोक्छु, गिटार पनि मेरो यहीँ छ। अनि टक्क यस्तो गर्ने, के गर्ने भने चाहिँ अनि यो यसरी गिटार भिर्ने, गिटार त खासै बजाउनु त आउँदैन, त्यही भएर यसरी गिटार भिर्ने जान्छु। अब एकछिन नालातिर एकछिन बस्नु पऱ्यो। अनि त्यहाँबाट टक्क एकछिन रेटन आयो, र्याउ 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 हेर्नु त पऱ्यो नि होइन गाइस, ल के छैन। अनि अब एकछिन टक्क डुल्नु पऱ्यो। अनि त्यहाँपछि फेरि के भन्छ अब टाइम पास त गर्नु पऱ्यो, मजा पनि आउँछ यस्तो गर्दै। सो त्यही हो। तिर जाम बनेको हेर्नु त, पानी पर्ला है, फेरि पानी पऱ्यो भने के छ र। अनि त्यहाँबाट एक सप्ताह गइदिन्छु। अनि फेरि पानी पनि फेरि मोबाइल धेरै बिजाउनु बाउले मार्छ नि बिग्रियो भने, त्यसैले अब एकछिन क्यामेरा अफ गर्नुपर्ने हुन्छ, पानी पनि परिरहेको छ। सो त्यही हो। अनि नाले जहाँ म निस्केको थिएँ, अनि त्यहाँबाट फेरि आउँदाखेरि ट्याक्क मैले फरेको उठाइदिएँ। अब फरेर खानै पऱ्यो, यो देख्नुहुन्छ कालो न कालो छ, टन्नै छ। अनि त्यहाँ सट्ट एकछिन रुखमा जान्छु, रुखमा जानको लागि यहाँबाट चढ्नुपर्छ, रुखमा जान्छु। अनि ट्याक्क एकछिन फरेर सरेर खाएर अनि ट्याक्क त्यहाँबाट गिटार त्यहाँ राख्दैछु। केटाहरू यहाँ बस्छ, मेरो भाइ साथी बस्छ, जान्छु माथि फरेर खान्छु, यतै गर्नु होला। त्यहाँ आइसक्यो रुखमा जानु, हामीलाई फरेर खानलाई धेरै माथिमा टुप्पा टुप्पा पनि जानु पर्दैन कि, नजिकै नजिक छ हेर्नु न, बाफ्रे बाफ्रे मजा आउँछ यस्तो गरेर तान्यो अनि मजाले सानो मजा आउँछ, नजिकै नजिक यस्तो छ भयो। मजा आउँछ। देख्नु त रुखै बढी छ क्या, जति खाइन्छ जति खाइने। अनि त्यही हामी पनि अनि यस्तो गर्ने, यस्तो गरेर टक्क हाल्नु पर्ने। आफ्नो बडो रुखो गाडी बेला भन्ने पनि छैन, मजाले खाने, जति खाने त्यति छ। हजुर पनि खान मन छ भने आउँदा हुन्छ, हाम्रो घरतिर बडो रुख मजाको छ। सो त्यही हो, अब एकछिन फरेर खाऊँ, अनि खाएर टक्क लाग्नुपर्ने एकछिन नालातिर। म मात्रै आएको थिएँ नि त फरेर खाने भन्दा, अनि टक्क अनि फेरि अर्को बाँदरलाई पनि देख्न सक्नुहुन्छ हजुरहरूले, अर्को बाँदर त्यहाँ छ, किनकि फर्काले छ, जति खाने छ नि त। अनि अब कसै अब थोरै भएको भए रुखको मालिकले पनि नखाऊ थोरै छ, हाम्रो केटाकेटीले खान्छ भन्छ। फर त झन्डै छ, जसले खायो नि यत्रो फरे कसले खाइसक्ने हो, जति खानु सकिने हो भने तपाईँको कति भन्छ अरे 15-20 जना आयो रुखमा छाप्पै छापिनु सकिने यति थियो पऱ्यो। ओ उता माथि माथि कालै कालै देख्न सक्नुहुन्छ, कालो न कालो भरेर छ। अनि कहाँ सकिन्छ यत्रो फरे खान सकिन्छ? यो बाँदर यहाँ यसरी खान्छ, म यसरी खान्छु, यहाँ मजा छ, मजा आउँछ। अब हामी लाग्दिनु पर्ने चाहिँ नालातिर। अनि अघि त म एक्लै थिएँ नि त जाने भनेर, अलि यो पनि छ। ओइ ओइ आमा पो आँप हेर्न, आँप हेर त, हेर त, आमा पुरै पाकेको छ बे। जा हल्ला न, हल्ला न गएर जा त।
जा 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 माथि जा, बाटोमा जे पनि देखाइदिनु पर्यो जाबी त बा। रुखमा जा, रुखमा दे फेरि गर्दैन जान हल्ला हल्ला गिटार पुगेर राख्छु म।
देउतालाई जाला
लाग्दैन म चाहिँ मर्छु, लाग्दैन क्या म चाहिँ। के हुन्छ नि यहाँ थान्छ नि त, यहाँ पूजा गर्छ नि देउता थान्छ, अनि त्यो चाहिँ अनि आफू हेर्छ नि त, अनि देउता लाग्यो भने त्यो लाग्दा लाग्दैन बस्छु कि जान।
ए हाम्रो प्रातो लाएको छ
हल्ला आमा सब झर्छ पाकेको आँप
हल्लाइदियो
हल्ला हल्ला कोही झर्दैन त एउटा पनि, के हो मा झर्दैन त।
कहाँ झरेन।
अलि माथि गर, माथि गर, यो यसलाई हल्ला नि, यसलाई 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 हल्ला त। यो पनि पाकेको छ, यति छ नि कुहियो छैन कि पहिला हल्ला न मुजी, पहिला हल्ला त सही त यार।
खै जे एकदम कुइया मुझे त कुइया के तेरा बा
होइन झरेको, रोक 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 त, एउटा झऱ्यो।
झर एउटा झऱ्यो
यी देख्न सक्नुहुन्छ यस्तो न यस्तो आँप छ यी हाम्रो गाउँतिर, यस्तो आँप पनि छ, खाने मन भए आउँदा हुन्छ। तर फेरि आउनु दिन्नौ। दुईवटा तिनवटा दुईवटा एउटा यहीँ यहाँ पर झरेछ। अनि यसलाई चाहिँ मैले टक्क
अनि डाली भोट पक्राएको छौँ फेरि हामीले देख्यौँ डाली भोट पक्राएको
यो पाकेको छैन माछा लागेन यार।
क्या
झऱ्यो तिनवटा,
भयो त चारवटा भयो त
एउटा पाकेको छैन। यी पाकेर हिँड्छ फेरि त, प्यालो मात्रै भयो छाड्दै आइज, पाकेर हिँड्छ यो त, प्यालो प्यालो मात्रै छ, पाकेको छैन यार। ए पाकेर हिँड्छ क्या हाम्रो त, छ्या प्यालो प्यालो त छ तर पाकेको नै खासै। हेर्नु न यस्तो प्यालो छ नि, तर फेरि नपाकेको छ कि यस्तो छ, तर नपाकेको छ, तर पनि केही छैन। ल साँच्चै
दुइटा मलाई त
ल साँच हामी नाच्दै जानुपर्ने हुन्छ अब नाचेर बाटो फेरि जे देख्यो त्यो टिप्दै हिँड्दै गर्ने हो क्या, टक्क गरेर। आज जाने नाल्दै नाल्दै गएर बसेर गिटार सिटार रेट्ने, टाइम पास त हो नि त। अनि पनि आइसक्यो नाला चाहिँ यही हो, नाला चाहिँ बढे नै रहेछ, पहिला त्यति पानी पनि थिएन नि त, अहिले बर्खा पनि लाग्छ। अनि टक्क नहरमा पनि धेरै पानी हुन्छ नि त, त्यही भएर नहर सहर पनि खोलिदिन्छ, नहर सहर खोलेर पनि पानी सानी टक्क बोकेर आउने हो। अनि त्यही भएर नि यस्तरी पानी आइरहेछ। अनि हामी चाहिँ फेरि यहीँ बस्ने, अनि त्यहीबाट यहीँ बस्ने, यस्तो टाइम पास पनि हुन्छ। टक्क गिटार सिटार राख्ने, गिटार सिटार एकछिन बजाउने, बजाउनु त फेरि आउनु न, पार्ने धर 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 धर। यो पनि आँप खाँदैछ मा, खाना फेरि केही नछोड्ने त गुदी नै खान्छ मा त सोध्दा। टक्क पछि हामी फेरि ए बस्ने, गिटार सितार यस्तरी गरेर रेट्ने, बजाउन आउनु न फेरि रेट्ने मात्रै हो डैङ डैङ। हामी त फेरि गिटारको तालमा पनि नाचिदिन्छौँ नि, फेरि मोबाइल छिर्ने फेरि मजा बजाइ। त्यही हो गाइस। यसो चाहिँ केही गर्ने काम हुन्न गाइस, हामी यस्तो पल्टिने हो। अहिले त खास चाहिँ बर्खा लाग्छ, तर हाम्रो धान सान रोप्ने काम साम केही पनि केही छैन। हाम्रो धान त रोप्नु त रोप्दैन होला, अलि पछि अर्को महिनातिर हुन्छ होला हाम्रो धान रोप्ने। मा त म धन्नै खस्थेँ यार, नमल मा त
मा त चुद ओइ ले ले
मोबाइल खस्थ्यो यार, यसको मोबाइल गोजीमा त यस्तो पल्टिएको धन्नै पानीमा यहाँ तल पानीमा मोबाइल खस्थ्यो। गिटार बजाइ नि, गिटार त तल पनि खुब बजाउनु आउँदैन,
गिटारको तालमा छम छम।
त पनि एक्सपर्ट होइन जस्तो के भन्नु।
गिटार त अब के भन्ने, अब मुरली सिक्ने भनेको गिटार त अब एकछिन टर टर बजायो कि मैले यताउता गाउँका सबै आइजान्छन् मलाई सुन्नु।
पाते चरा रहेछ यार, कत्रो कत्रो चरा आयो, दुइटा आयो, एउटा एउटा उड्यो, एउटा रहेछ यार, अर्को नि उड्यो, दुइटा चरा थियो। अब के भन्दा चरा भयो भने काम छैन। अनि सो त्यही हो। अनि हामी चाहिँ यस्तो बस्छौँ, गिटार चाहिँ त्यहाँ भाल्दैछौँ, गिटार चाहिँ धेरै अब धेरै बजाउन आउने एक्सपोर्ट के गर्ने, यस्तै छ जिन्दगी। धेरै बजाउन आउँछ ढै कि ढै, जुन पनि त्यही हो। फेरि कुन गाना आउनु हामीलाई, सबै नभएको गानाको पनि तुन बजाउन आउँछ, भएको गाना सबैको बजाउन आउँछ, त्यही त हो नि त। अनि एक्सपोर्ट अनि त्यही त हो त।
पहिलोचोटि सुने नाम पनि
अनि जिन्दगी यस्तै छ। ऊ देख्यौ देख्यौ अनि देख्यौ गिटारको ताल देख्यौ देख्यौ, जस्तो पनि त्यस्तै बजाइदिने कि केटाहरू त। फेरि यस्तो ट्यालेन्ट केटा छन् हामीसँग। ए ए ए ए देख्यौ यस्तो हुन्छ नि यहाँ।
त्यो
सो मोबाइल पनि मैले यसरी अटाएँ, आएपछि तपाईँहरूलाई एउटा गाना सुनाउँछु म मिठो। गिटार बजाउन आउन, त्यही पनि नराम्रो नबनाउला, गिटार त फेरि बब्बाल बजाउन आउने मान्छे म पनि, त्यही पनि गाना सुनाउँछु तपाईँहरूलाई त मजाले बसेर सुन्नुहोस्। क्याप निकाल्ने, टक्क यता राख्ने, अनि यस्तो गर्ने पोजिसन यो हुन्छ हाम्रो टक्क। अनि यस्तो गऱ्यो, अनि यस्तो गऱ्यो,
यो भने मेरो पोजिसन, यो भने मेरो
त्यो तेरो पोजिसन ल ठिक छ।
सबै पाउँदैन
एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन केवल तिमीलाई रोज्थे, मेरा सारा माया तिमीलाई दिने मान्छेले फोन गर्दै होला, हामीलाई खुब चाट्नुपर्ने हुन्छ है। हेलो हजुर, 1 करोडको लोन? ए त्यो लोन 1 करोडको लोन अघि चेकमा आने कि क्यास दिनुहुन्छ मलाई? ए क्यासमा? ल ठिक छ नि त। यान्सनले पनि फोन गर्दा लोन नतिरेर त होला,
लोन नतिरेर हो।
लोन नतिरेर यान्सनले यस्तो सम्झिन्छ आफूलाई। फोन पनि काट्यो माथि।
101को लोन छ अनि कहाँबाट मान्नु क्या?
101 रुपियाँ लोन तान्न पर्दैछ।
महिनौ भइगयो पनि नतिर्दा
अनि फोन पनि किन नगरोस् यान्सनले? 101 रुपियाँ लोन छ, कति फोन नतिरेको?
भयो, महिनाभन्दा धेरै भयो।
लोन तिर्दैन केटा।
के गरी तिर्ने अब भाइले? अब त्यो तान्छ, एमबी तान्छ, मलाई पैसै हाल्नु पर्दैन। मैले पैसामा कसलाई फोन गर्ने हो र?
अनि तर फेसबुक गयो,
अनि चलाउने फेसबुकै हो,
तनाव छ नि जिन्दगी।
केही छैन त। उनीलाई कोहीले नभने यसले त सम्झिन्छ, बेला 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 म्यासेज गर्छ।
बेला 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 मैले म्यासेज गरिदिएँ, बाउले तिर्दियो कि मेरो लोन, नत्र तिरेको थिएन मैले। अझ 1 रुपियाँ मात्रै बचायो बा लोन तिर्नमा।
म त बचाएँ
त्यही हो, यान्सनले पनि बेला बेला सम्झिन्छ यार, मजा आउँछ। यान्सनले कोहीले नसम्झे नि यान्सनले सम्झिन्छ, त्यहीमा खुसी लाग्छ कहिले काहीँ। पानी त सिम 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 परिरहेको छ, त्यही पनि हामी मोज गरेर बसेको छौँ।
राम्रो। अनि मलाई यत्रो ठुलो कम्पनीले सम्झेछ हामीलाई।
एनसेल कम्पनी पानी परेर भाग्नाले पानी परेको हेर्न सक्नुहुन्छ। पानी यस्तो परेर लुस्री हुँदैछ। अब घर आइसक्यो, घर आइसक्यो त टेन्सन छैन नि त। घर आइसक्यो त मजाले आफ्नो घर। यहाँ चाहिँ एकछिन भित्र बस्नु पऱ्यो। गिटार चाहिँ भारी, गिटार नै भित्र ल्याउँछु। गिटार रुज्यो यार, मेरो गिटार छ्या, गिटार रुज्यो। तर केही छैन, जानु पऱ्यो भित्र। त्यही हो गाइस, अहिले घर आइसकेको छ। चाहिँ हामी चाहिँ गेम खेल्न जाने टाइम पनि भयो नि त। अनि हामी चाहिँ गेम खेल्न तर्फ टक्क टक्क, अब हामी चाहिँ टक्क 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 जानुपर्ने हुन्छ अब गेम खेल्नको लागि, किनकि अब 4:30 पनि बज्यो। अनि हामी चाहिँ यता डुल्दा डुल्दा त्यसै टाइम पास पनि भइरहेको थियो। अब चाहिँ टक्क जाला चाहिँ बल खेल्न केटाहरू सबै अगाडि छन्, केटाहरू मजाले अगाडि छन् केटाहरू। अनि हामी चाहिँ जानुपर्ने बल खेल्न हुन्छ। अनि आज चाहिँ मेरो रिजल्ट पनि आउनेवाला छ, तर रिजल्टमा के हुन्छ भन्ने थाहा छैन गाइस। तनाव हुन्छ, तनाव पिसा फेर्छ क्या, तनाव हुन्छ आज, तनाव। रिजल्ट लाग्यो आज।
यो 82 होइन, अलि तिमी के मैले कतिमा गयो?
82 हो
अबे 79मा दिएको के एसी।
के
अनि 79मा मैले दिएँ।
79मा दियो भने त अहिले तिमी थोरै 12 पुग्छौ बे।
म्याचिङ ग्यारै हुन्छ नि बे। अलि 82 त लाग्छ त अनि 2082 हो बे,
अनि
म त 2079 भनेपछि 10मा पास भयो भनेपछि
दुईचोटि त फेल भयो।
2079बाट चाहिँ सम्झाउ बे कसले।
अहिले यिनीहरू के भन्थ्यो यिनले?
ल सुन सुन,
8मा पास भयो भनेदेखि 8।
79मा एससी पास भयो कि नै?
तिमीले 79 यिनले अघि 81 भन्दैन न, 81
ए बे 79मा 8 पास गऱ्यो भन्थ्यो अघि नै। कोरोना भाइरस आएको होइन 79मा।
म होइन के कहाँ 79मा?
79मा होइन, कुरा रहेछ नि। सो त्यो गाइस, अनि त्यो गेम
पछि लाग्थ्यो जुन अहिले जमदा जुना त्यही आयो नि यहाँ। त जमदा त अमन बोकले हाल बा त कसले हाल्यो तुरो बा यसको बा छ र अर्को
जनता पनि बहादुरै छ बाबा।
यस्तो कुरा गर्छ नि यार।
कसको त्यो जनता बहादुर छ।
आशिषको।
त्यही अरू गेम सेम खेल्न आएर अनि टक्क यसरी मजाले सक्स पनि नचलेर बसेको छु। अनि आजको भिडियो यसमा। So take care guys, result आइरहेको थियो, रिजल्ट सिजल्ट हेरेँ, केही छैन। Guys, bye bye.